हेलो एन्ड नमस्ते, म हुँ जय प्रधान र मसँग हुनुहुन्छ स्मारिका शर्मा धेरै दिनपछि, र उहाँको टी सर्टमा जे लेखेको छ त्यहाँ लभ सुस भनेर, कस्तोको लभ सुस चाहिँ?
I don't know, म सायद
लभ is हो कि त लभ सुस हो कि के हो त्यो?
मैले पनि हेर्नै पर्छ यार। Loves रे, loves. I don't know what loves is, होइन?
Oh, you don't know what love is.
All I know is love, but I don't know what loves is.
Okay.
But maybe everybody loves me, त्यही भएर सायद टी सर्टमा नै loves लेखेको छ।
Yes, everybody loves you and certainly everybody loves the recent footballing extravaganza that is Euro 2020. र आजबाट सेमिफाइनल सुरु हुन लागिरहेको छ र आज चाहिँ इटली भर्सेस स्पेन, दुईटा महारथी जुन युरोपका शक्तिशाली देशहरू आफ्ना लिगका लागि मात्र चर्चित छैनन् कि उहाँहरू आफ्नो नेसनल टिमलाई लिएर पनि एकदमै चर्चित छन्। र युरोकै कुरा गर्ने हो भने इटलीले केवल एकचोटि जितेको छ भने युरो वेल स्पेनले दुईचोटि जितेको छ। र यो प्रतिस्पर्धामा पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यसो अहिलेको फर्म, तत्कालीन फर्म हेर्दाखेरि चाहिँ यो चोटि चाहिँ इटलीले बाजी मार्ला भन्ने जस्तो लागिरहेको छ मलाई। सेमी फाइनलबाट फाइनलको चाहिँ बाटो इटलीले लिन्छ जस्तो लाग्छ भने तपाईँहरूलाई के लाग्छ? स्मारिका, तिमी कतिको फलो गर्ने गरेको छौ युरो?
म frankly speaking, I am not someone who is into watching sports at all भन्छु, but yes, मैले आफूले नहेरे तापनि what I feel like is जब हुन्छ नि tournament stuffs like this happens, होइन, बज चाहिँ एउटा क्रिएट भइरहेको हुन्छ र योसँग रिलेटेड धेरै न्युजहरू पनि आइरहेको छ। हालसालै हेर्नु पर्दाखेरि चाहिँ अब न्युज रिलेटेड टु बिडिङ, मान्छेहरूले चाहिँ इलिगली बिडिङहरू गरिरहेको, जसको कारणले गर्दाखेरि चाहिँ धेरैजना पक्राउ परेका यस्ता खालका न्युजहरू पनि आइरहेका छन्, which creates बज र अझै हाइप भइरहेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? So yes, if you are into this illegal stuffs, please don't do it because we would not want to see you behind the bar. And yes, I wanted to know, what does like football mean to you?
Football means everything to me. म हुर्केकै फुटबल हेरेरै, र मेरो बुवा पनि नेपालको लिग मा चाहिँ he was very active in it. He was a player of RCT, Rani Pokhari corner team, होइन?
Wow. Wow, that's interesting.
अनि मेरो मामाहरू चाहिँ एनआरटीबाट खेल्नुहुन्थ्यो र it's been a very footballing kind of a culture in my house. मेरो माइला बा पनि was really senior to my dad, मेरो ड्याडको आफ्नै दाई, उहाँ पनि आरसिटीमै हुनुहुन्थ्यो, खेल्नुहुन्थ्यो। It was like way back now. मेरो माइला बुवा नै अहिले is like 80, होइन? My dad is like I don't know 65, होइन?
Ooh, damn.
So धेरै अगाडिको कुरा हो र हामीहरूले चाहिँ त्यो बेलाको स्टोरी सुन्दाखेरि चाहिँ एकदमै गजब र एकदमै ताजुब लाग्छ, यसरी पनि त्यति बेला तपाईँहरू खेल्नुहुन्थ्यो। I mean मेरो माइला बाहरू चाहिँ they were one of the people who established the club called RCT. Even we had our shop, हाम्रो साइकल बिजनेस थियो, अहिले पनि छ।
Wow.
So cycle business चाहिँ हाम्रो त्यति बेला आरसिटीको ठ्याक्क क्लब मुनि जमलमा ठ्याक्क थियो। And I have a lot of memory, go त्यो हाम्रो पसलमा गएर व्यापारको कुरा पनि त्यहीँबाट सिकेको, फुटबलको कुरा पनि त्यहाँ, किनकि त्यो माहौलै त्यस्तो थियो कि सबैजनाको त्यहाँ कमलाछीदेखि असन भोटाइटी सबैजना आएर चाहिँ त्यहाँ कुरा गर्न आउँथ्यो, फुटबलदेखि लिएर पोलिटिक्सदेखि लिएर सबै।
Oh. Oh.
So football has been pretty much an integral part of my life. It's been very, अनि म आफै पनि लिभरपुल फुटबल क्लबको फ्यान हो।
Okay.
अब लोकल क्लब चाहिँ मलाई यो भन्नलाई चाहिँ एकदमै म गर्व गर्छु that RCT चाहिँ मेरो क्लब हो, मेरो टोलको क्लब हो, रानी पोखरी कर्नर टिम। र मनाङ मर्स्याङदीले चाहिँ कति झन्डै आठचोटि जित्नु भएको, आठचोटि कि नौचोटि जित्नु भएको छ लिग शहीद स्मारक फुटबल लिग भनेपछि चाहिँ त्यति बेला मनाङ मर्स्याङदीले जित्नुभन्दा अगाडि चाहिँ आरसिटीले चाहिँ सातचोटि जित्नु भएको थियो।
It was leading त्यसैले।
Yeah, it was leading. अनि सिन्स then अनि तर अहिले चाहिँ डिभिजन बीमा झरेको छ RCT because of the poor management. Hopefully will come up.
त्यो चाहिँ होइन होला। मलाई चाहिँ के लाग्छ भने because you could not bring that legacy हुन्छ नि अलङ विथ you, त्यो रिजन होला।
Yeah, probably.
यदि if you get into football, I am pretty sure it's going to get back on track.
I did play for my school, I did play for my college, होइन? तर या क्लब फुटबलतिर चाहिँ कहिले रुचि भएन र जान पनि मन लागेन, किनकि त्यो कुरा गर्नको लागि प्रोफेसनली एकदमै लाग्नुपर्छ, प्रोफेसनली डेडिकेटेडली त्यही हो भनेर लाग्नुपर्छ कि त्यो अलिकति यता अलिकति उता गरेर चाहिँ हुँदैन।
Why? True.
किनकि मलाई के लाग्छ भन्दाखेरि sports is a discipline that you need to be like wholeheartedly for, नत्र गाह्रो हुन्छ।
हो।
र त्यही कुरा चाहिँ झल्किन्छ पनि हाम्रो नेपाली स्पोर्ट्समा, किनकि फुल टाइम दिन सकिरहेको छैन, कारण अभियस छ, there is not much of a financial छ नि security or future in it भनेर चाहिँ त्यो बेला थियो।
हो, ट्रु। त्यो पनि एउटा एकदमै स्याड पार्ट जस्तो लाग्छ in terms of our country, होइन? I'm not into watching sports, but कहिलेकाहीँ न्युजहरू सुन्दाखेरि चाहिँ I feel really very sad कि लाइक जुन उहाँहरूले भत्ता पाइराख्नु भएको हुन्छ, त्यो भत्ताले केही गर्न पनि पुगिरहेको हुँदैन। इभन हाम्रो नेसनल लेभलको प्लेयर्सहरूलाई पनि जुन उहाँहरूले अमाउन्ट पाइराख्नु भएको छ, त्यो अमाउन्टले उहाँहरूलाई के पनि गर्न पुग्दैन भन्ने कुराहरू सुन्दाखेरि चाहिँ it really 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 hurts me, किनभने उहाँहरू सबैभन्दा इम्पोर्टेन्ट कुरा अहिलेको कन्टेक्स्टमा भनौँ या जहिलेको कन्टेक्स्टमा भनौँ, डिरेक्टली इन्डिरेक्टली फाइनेन्सियल एस्पेक्ट एकदमै म्याटर गर्छ, होइन?
एकदम।
अब सपोज हुन्छ नि, अब if in case हाम्रै कन्ट्रीको जुन ट्यालेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रै कन्ट्रीले चाहिँ राम्रोसँग नर्चर गर्न सक्यो, not just financially तर ट्रेनिङ वाइज होस् या एक्सपोजर वाइज होस्, सबै तरिकाले उहाँहरूलाई एकदमै उहाँहरूलाई बेनिफिट गर्न सक्यो भने चाहिँ it's going to go a long ways, how I feel like, होइन?
First and foremost.
So yes, there are people जसले चाहिँ एकदमै राम्रो इक्जाम्पल सेट गर्नुभएको छ। अब भन्ने बित्तिकै, फुटबल भन्ने बित्तिकै विमलको नाम आइहाल्छ, होइन?
Yeah.
He's also helped कि लाइक जसले चाहिँ फुटबलमा हुनुहुन्न, जस्तो लाइक पिपल लाइक मी, होइन? There are people like you are into football and there are majority like me who are not so much into football or other sports, होइन? But when names like that comes up, त्यसो भएपछि नि ए ओके, सो हिज प्लेइङ भन्ने खालको कहीँबाट थाहा के रहेछ भनेर people at least go to look at it, के गो फर it. So यस्तै गरी हाम्रो अरू प्लेयर्सहरूले पनि राम्रोसँग साइन पाउनुभयो, एक्सपोजर पाउनुभयो भने चाहिँ हाम्रो there is a very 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 huge scope नेपालमा पनि, होइन? इन्सपायर हुने ठाउँ छ यङ्स्टर्सहरूलाई देखेर, ओके, सो नेपालमा पनि you can play professionally and live a very happy life खालको एउटा इमेज पनि हुनु पऱ्यो, होइन? So we feel like and there is lot more to share about it.
Yes, त्यही भन्दै अब चाहिँ जाँदैछौँ गीततर्फ र हामीहरू कुरा गर्दैछौँ आज युरोको नेपाली खेलकुद जगतको पनि अलिअलि कुरा गर्दैछौँ। सो अहिले चाहिँ गीततर्फ, will be right back.
Welcome back. So yes, that song resembled a bit of me जस्तो लाग्छ मलाई। जस्तो गरी त्यो गीतमा चाहिँ लिड एक्टर चाहिँ एकदम आँखा चिम्लेर थाहा नभएको कुरा, नभएको चिज खोज्दै हुनुहुन्थ्यो। आज पनि I seem to be in search of something that I am not quite aware of or like मलाई धेरै आइडिया नभएको कुराको बारेमा आज we are talking about it so that I get to know more about this stuffs, football as a whole नभनौँ, सर्फेस लेभलमा भए पनि। And yes, the people out there who watching this show जसलाई चाहिँ फुटबलको बारेमा या युरोको बारेमा त्यति नलेज छैन, we are trying to be more informative for you guys today.
Yes, त्यही भन्दै इन्फर्मेसनको कुरा गर्दा गर्दै हामीहरूसँग लाइनमा जोडिसक्नुभएको छ अभिनव जोशी, जो चाहिँ प्रख्यात छन् अहिले कमेन्टेटिङको लागि। He's been into sports journalism for a while now र उहाँको अनुभवले चाहिँ के भन्छ त आजको म्याचबारे, उहाँलाई निम्त्याउन चाहन्छु हाम्रो यो सो हेलो प्राइममा। Hello, hi Abhinav,
Hello there.
Hi, how are you?
how are you?
All good. What about you guys?
Okay, so Abhinav, hello Abhinav, can you listen to me?
Oh, yes, of course.
Yeah, so Abhinav, आज जुन दुईजना महारथी टिमहरू जुन भिड्दैछन् फाइनलमा, pretty much expected in the Euro होइन, जसरी उहाँहरू भिड्छन् अब, सो तपाईँलाई चाहिँ के लागिरहेछ आजको म्याचबाट अपेक्षा के छ तपाईँको? कतिको रोमाञ्चक होला नहोला, अर धेरै नै एक्स्ट्रा टाइममा जाला कि के लाग्छ तपाईँलाई स्पेन र इटलीको जुन यो म्याच रहेको छ?
Right. Of course, talking about the two teams, होइन, इटली चाहिँ यस्तो टिम थियो जसले चाहिँ सुरुवाती समयदेखि नै एउटा वर्चस्व जमाएको थियो and they were the favorites to be the winner, होइन?
हजुर हजुर
एन्ड स्पेन चाहिँ कस्तो थियो भने Spain was not so ready भन्ने कुरा आइरहेको थियो, but they are in the semi final, so they are a good team भनेर हामी भन्न सक्छौँ।
हजुर हजुर हजुर
Italy was one of the teams who were in such a good run. उहाँहरूको चाहिँ एकदमै राम्रो रन थियो, unbeaten run, about like 30+ गेम्सहरू उहाँहरूको अनबिटन भइसकेको छ भने Spain is kind of a team which is going through a transition right now.
हजुर 32 हजुर हजुर
र अहिलेको टिमको कुरा गर्ने हो भने lots of players in the team are very new, होइन? First time they are introduced in a major tournament, होइन, एउटा इलाइट टुर्नामेन्टमा they are introduced.
हजुर हजुर
So एउटा केही डाउट चाहिँ थियो स्पेनलाई लिएर भने Italy was supposed to be the title contender र यो दुई टिमको म्याचअप चाहिँ it was not supposed to be happening on the papers, होइन, but it is happening and I think whether जेसुकै भए पनि, जस्तोसुकै सिनारियो भए पनि, they two are very good team.
हजुर
Spain is performing really good in the tournament and I think it's going to be a very good affair.
Okay, so यहाँ चाहिँ who are you rooting for? Like यहाँको विचारमा चाहिँ who is going to get through it जस्तो लागिरहेको छ?
If you ask me, मलाई चाहिँ इटलीले आज जित्छ जस्तो लागिरहेको छ, होइन, because they have a very good team right now which is very very much gelling right now. Roberto Mancini, the coach, the recently appointed coach, has really done wonders for the team. र उहाँको अन्डरमा यो टिम एकदमै राम्रो गरिरहेको छ, एकदमै धेरै फ्लरिस गरिरहेको छ and we are looking forward to a better भनौँ न पर्फर्मेन्स जस्तो लागिरहेको छ। अझै आजको दिनमा how they playing, त्योभन्दा नि अझै राम्रो खेल्नुपर्छ भन्ने trying to play.
So I think Italy is a very good team and they are the contenders for this tournament. तर स्पेनसँगको आज म्याचअपले चाहिँ इटलीको एक्चुअल पोटेन्सियललाई देखाउँछ जस्तो लाग्छ, but I think Italy is going to edge it out.
So, Abhinav, I've got a question for you.
Okay.
होइन, Italy has always been known for its defensive playing methods, होइन, be it Paolo Maldiniको बेलाको कुरा गरौँ, कानाभारोको बेलाको कुरा गरौँ र अहिलेकै बारे कुरा गर्दाखेरि पनि they've yet to be conceding any goal र यसले गर्दाखेरि इटलीको जुन किपर जुन चाहिँ अहिले हाइपमा पनि आउनु भएको छ, he's made a lot of mark and a lot of name. स्पेनले चाहिँ आज मलाई पनि तपाईँले भन्नुभयो जस्तै I am rooting for Italy, though Spain is my favourite. मलाई गेमको तरिका हेर्दाखेरि चाहिँ I think इटलीले चाहिँ हात पार्छ जस्तो लाग्छ फाइनलको एउटा स्पट। तर तपाईँलाई स्पेनले चाहिँ गोल गर्ला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? मलाई चाहिँ 2-1 जस्तो लाग्छ मेरो प्रिडिक्सन चाहिँ, होइन? तपाईँको प्रिडिक्सन चाहिँ के छ?
राइट, स्पेनको कुरा गर्ने हो भने everything is going well about them except for the finishing, होइन? उहाँहरूको finishing by everything is going well.
हजुर,
We saw in the previous fixtures as well, उहाँहरूको फिनिसिङ चाहिँ त्यति राम्रो भइरहेको छैन, specially because they are lacking a quality striker जस्तो लागिरहेको छ।
हो, हजुर,
Alvaro Morata is playing for Atletico, is not so much of a renowned player.
हजुर, हजुर,
त्यो इलाइट स्टेजमा, त्यो एकदमै हुन्छ नि हाइएस्ट स्टेजमा खेल्नको लागि is not ready जस्तो लाग्छ।
हजुर,
अदर प्लेयर्स are performing र त्यो कारणले गर्दाखेरि Spain is getting the edge जस्तो भइरहेको छ। But I think defence like Italy जस्तो डिफेन्स जसले चाहिँ 30+ गेम्समा they are unbeaten अनि they are the least conceding team in the tournament right now.
हजुर, हजुर,
So यो टिमलाई, यो डिफेन्सलाई अथवा स्पेनले त्यो डिफेन्सलाई चाहिँ बिथोल्नको लागि, पेनेट्रेट गर्नको लागि it's really really going to be hard. स्पेनले यदि पेनल्टीसम्म पुर्याउन सक्यो भने चाहिँ I think there is opportunity because Unai Simon is a very very good goalkeeper, होइन?
हजुर,
र एउटा चाहिँ कस्तो हुन्छ भने पेनल्टीमा पुगिसकेपछि चाहिँ एउटा चाहिँ अन्डरडग टिमको लागि एउटा एक्स्ट्रा एडभान्टेज आउँछ subconsciously. Otherwise if it's in the 90 minutes or it's in the 120 minutes, then Italy has the upper edge आजको दिनमा।
हजुर, हजुर। सो अब कम्पेरिटिभली दुवै टिमको बारे कुरा गर्ने हो भने पनि स्पेनमा चाहिँ अलि स्टार प्लेयर्सहरू धेरै देखिएका छन्, होइन? इङ्ग्लिस प्रिमियर लिगको जुन वर्चस्व रहेको छ र जसरी स्पेनिस प्लेयरहरूको त्यहाँ जुन प्रेजेन्स रहेको छ र जस्तो खालको नेपाली अडियन्स रहेको छ, हामीले हेर्दाखेरि पनि स्पेन चाहिँ अलिकति दरिलो जस्तो देखेका छौँ। तर मलाई चाहिँ स्पेनको योपालि गेम हेर्दाखेरि त्यहाँ एकजना लिडिङ क्याप्टेनले पनि फिल्डमा त्यति साह्रो इन्फ्लुएन्स नदेखेको जस्तो मैले देखेँ। तपाईँको चाहिँ यसमा के छ भनाइ, अब्जर्भेसन तपाईँको के छ?
राइट, होइन, स्पेनको खेलाडीहरू अब they are playing in the Spanish league and they are also playing in the English Premier League, which is the two most popular leagues in the world right now, होइन?
हजुर, या, हजुर,
स्पेसली अब जस्तै हामीले सेसार आस्पिलिक्वेटा भनौँ वा आमेरिक लापोर्ट भनौँ, they are player in the Premier League, so comparatively they are more popular than that of the Italy team members, होइन?
या, हजुर,
त्यो जस्तो लागिरहेको छ। बट I think qualitatively हेर्ने हो भने चाहिँ if you look at the quality of the team, of the player team हाम्रो इटलीको टिम हेज, होइन, I think they really good. जस्तै अब अहिले हामीले मार्को भेराटीको कुरा गर्छौँ, he is one of the leading persons in PSG right now, who was a very good performer, होइन, last time in the Ligue 1 in French.
ना, हजुर, हजुर, हजुर,
त्यसै गरी अहिले अब Ciro Immobile is one of the consistent performers in the Italian Serie A, होइन?
हजुर, हजुर, हजुर,
त्यसपछि Lorenzo Insigne is the captain of Napoli. So हामीले पेपरमा हेर्दाखेरि चाहिँ अब पपुलर खेलाडीहरू चाहिँ देख्छौँ स्पेनमा, Azpilicueta, Laporte, even Ferran Torres who just been भनौँ न अहिले भर्खरै म्यान्चेस्टर सिटीमा आउनु भएको छ फेरान टोरेस।
हजुर, हजुर,
सो यसो हेर्दाखेरि हामीले चाहिँ स्पेनको खेलाडीहरू धेरै चिन्छौँ, धेरै राम्रो देख्छौँ। जस्तै Jordi Alba is the Barcelona left back, is the captain of the team right now.
या, हजुर, हजुर,
Sergio Busquets, अब एउटा यस्तो पनि छ सर्जियो, अब यो जुन स्पेनको टिम छ 2014 र 2010मा जुन एउटा हाम्रो गोल्डन जेनेरेसन थियो स्पेनको, त्यसको दुई तिनजना खेलाडीहरू छन्।
हजुर,
त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ स्पेनको टिम चाहिँ अलि राम्रो होला भन्ने सोच्छौँ, but the reality is different.
हजुर,
Spain is आजको दिनमा अन्डरडग नै मान्छु यो गेममा स्पेसली।
हजुर,
सो यस, better.
अभिनवजी,
हजुर,
I'm interrupting you, होइन, बट यहाँको कुरा सुनेर I really wanted to ask you something, होइन? सो यहाँले पनि मेन्सन गर्नुभयो there are lots of star players भन्ने खालको कुरा पनि गर्नुभयो। For you, what do you think is more important? एउटा टिममा फ्यु स्टार प्लेयर्स भएको, लाइक एकदमै वेल नोन, वेल रिनाउन्ड, एकदम गुड प्लेयर्स भएको टिम चाहिँ बेस्ट हो जस्तो लाग्छ कि यहाँलाई, होइन? एउटा as a team as a whole राम्रो हुनुपर्छ जस्तो लाग्छ? जस्तो अहिले भर्खरै यहाँले इटलीको पनि कुरा गर्नुभयो, होइन? As a team it's a very good team, होइन? But yes, what would you choose over एउटा एकदमै whole package a very good team or a team where there are few star players who are really very good at what they do?
that's a really good question, Smarika. Actually फुटबलमा कस्तो हुन्छ, The ultimate foundation, जुन चाहिँ एउटा फाउन्डेसन हुन्छ, त्यो चाहिँ टिम नै हो, टिम एफर्ट नै हो। त्यो टिम को कोअर्डिनेसनमा नै सबै चिज बिल्डअप हुने हो, होइन? That is the base. त्यो चाहिँ एकदमै ब्रान्च हो कि खास चाहिँ टिमको, अथवा लेट्स चाहिँ performance of the team depends upon the team compatibility or let's the team coordination. त्यो चाहिँ एकदमै बेस हो। त्यसको माथिबाट जस्तै इन्डिभिजुअल प्लेयर्सहरूले चाहिँ कसैले एकदम एक्सेल गरेर खेल्न सक्छन् भने then that's a plus one for the team or let's say for that टिमको पर्फर्मेन्सको लागि एउटा प्लस वान नै हो जस्तो लाग्छ। But I think the most important thing here is the team coordination. Individually कसैले पनि जिताउन सक्दैन। अब हामीले अब क्रिस्टियानो रोनाल्डोको कुरा, मेसीको कुरा गर्छौँ, होइन? They are nothing without the team members के। मेसीको the golden time was there when Iniesta and Xavi were complementing him, होइन? रोनाल्डोको लागि चाहिँ बेल र बेन्जेमाले कम्प्लिमेन्ट गरिरहेको टाइममा they were best player in the world, होइन?
Right.
They were, अहिले पनि they are. तर कस्तो भन्दाखेरि उनीहरूको एक्चुअल पोटेन्सियालिटी चाहिँ it is only coming out when they are complemented by best players, good players,
True, true, true.
Okay.
compatible players.
Uh-huh.
So it's
So it's
So
होइन?
not a one man thing, it's a team player sort of thing.
yeah, definitely.
I know sports is always.
Exactly.
So it was really lovely talking to you. Is there anything you want to ask more?
Exactly. Yeah, I mean like Abhinav, तिमी आज इन्स्टाग्राममा पनि लाइभ जाँदैछौ क्यारे होइन साँझ है?
Uh-huh.
So why don't you give a shout out to everyone?
Very well updated.
Why don't you give a shout out to everyone that through our show that you're coming live on Instagram and yeah.
Thank you so much for that opportunity. By the way, हाम्रो चाहिँ Nepal Sports, it's our web portal, होइन? It's a social web portal where we promote sports, होइन? स्पोर्ट्सको वेब पोर्टल हो। So we're going live in not only in Instagram but Facebook and YouTube as well.
Wow, that's interesting.
Nepal Sports चाहिँ, and I and Aavash Ghimire will be live with other guests as well.
Okay.
हामी यसरी नै will be interacting with some of our fans as well. So that's the plan.
All right.
Wow, all the best.
All the best, Abhinav. All the best.
Thank you so much.
Yes, it was nice talking to you.
All right. Thank you so much for calling.
र यहाँले गर्नुभएको प्रेडिक्सन, let's hope त्यो मिल्छ, मिलेन भने we are looking for a really good treat.
Yeah.
On that note, we'll have to say goodbye to you.
Thank you so much.
All right.
Bye-bye.
Bye-bye.
So yes, that sounds interesting.
Okay, Abhinav Joshi, a wonderful person. I have not been able to meet him, but यसरी चाहिँ कुरा भएको छ मेरो उहाँसँग। But then, yeah, I mean, it's always fun to talk to him. He was also featured in...
But you can feel, yeah, you can feel how passionate he is about this thing, the way he was expressing, the way he was talking.
Yeah, definitely, definitely.
You can feel those vibes, how passionate he is about this thing.
Yeah.
So yes, अहिलेको लागि चाहिँ it's time we head on towards this beautiful song. We will be right back. After that, we're gonna talk to someone really very special. We are pretty sure यहाँहरू उहाँसँग कुराकानी गर्न पाउनु हुँदाखेरि अझै एक्साइटेड हुनुहुन्छ भनेर चाहिँ अहिलेको लागि enjoy this song.
एकदम, yes. Yes, this is me, Jay Pradhan. That is our very own Smarika Sharma, and this is, yes, yours and mine, Hello Prime. And आज हामीहरू कुरा गर्दैछौँ युरोको बारे। युरो 2020। अचम्मको कुरा के छ भन्दाखेरि 2021मा 2020 भनेर खेलिँदैछ, किनकि यस पेन्डेमिकले गर्दाखेरि चाहिँ युरोलाई पनि धेरै नै धक्का पुग्न पर्न गयो। सब भन्नाले अब विश्वलाई नै परिरहेको बेला एउटा स्पोर्टिङ इभेन्ट त के हो र होइन, त्यही पनि उहाँहरूले चाहिँ अहिले 2021मा चाहिँ उहाँहरूले चालु गरिराख्नु भएको छ युरो। र हामीहरूलाई चाहिँ, मलाई चाहिँ एउटा एकदमै एकदमै अचम्म लाग्ने कुरा के होइन, युरोपमा मान्छेहरू भ्याक्सिनेटेड छन् प्रायः जसो भइसके, र युरो जस्तो जुन ठुलो प्लेटफर्मको खेल पनि अहिले स्टेडियममा गएर मान्छेहरूले भरपुर मनोरञ्जनका साथ लाभ उठाएर होइन हेरिरहेछन्, खेलिरहेछन्, आफ्नो देशको लागि भनेर हेरिरहेछन्, आफ्नो देशका लागि खेलिरहेछन् र पक्कै पनि धेरै कुराहरू चाहिँ सञ्चालनमा आइसक्यो त्यहाँ।
खेल्न थालिसक्यो।
तर हाम्रो देशको विडम्बना चाहिँ जुन बेला नेपाल सुपर लिग भयो, one of the franchise leagues होइन, नेपाल फुटबल भनेर विभिन्न देशका सहरहरूको नामहरूलाई तोकेर फुटबल क्लबहरू बनाइएर त्यही अनुसारले जुन चाहिँ जोस जागर हुनुपर्थ्यो, त्यति बेला नि we ran short, किनकि त्यति बेला त अब the pandemic was going like boom. तर हामीहरूको कमजोरी कहाँ पऱ्यो भन्दाखेरि चाहिँ we are not vaccinated होइन, र यसले गर्दाखेरि चाहिँ खेलकुदलाई चाहिँ एकदमै नराम्रो असर पर्न गइरहेको छ। र तसर्थ what I feel is
vaccinated मात्र भन्दिनँ जे म त, I feel like we Nepalese नै भन्छु म त। हामीमा अलिकति त्यो ऊ हुन्छ नि एउटा ऊ न अलिकति ऊ छैन क्या, अवेरनेस भन्ने कि यसलाई अब सचेतना पनि, अवेरनेस पनि भन्दिनँ म होइन, हामीमा म्यानर्स नै छैन क्या।
सचेतता र चेतना,
अब भन न कुनै ठाउँमा प्लिज डिस्टेन्स मेन्टेन गरिदिनु भनेर रहेछ भने पनि we hardly do that के। यो हामीमा नै म्यानर्स नभएको जस्तो लाग्छ मलाई। अब स्पोर्ट्समा नै when we talk about sports, recently I was talking about to you about this, अघि भन्दै थिएँ नि मैले चाहिँ यो साहना बज्राचार्यको पोस्ट हेरेर थाहा पाएको होइन।
Yeah.
सो यस त्यहाँ पनि त I could see मजाले रङ्गशालामा भएको थियो र सेनिटाइजेसनको मिडियम्सहरू सबै प्रयोग गरेर सबै गरेर भइ नै रहेको थियो and it didn't really created like एकदमै एकदमै त्यसले गर्दाखेरि एकदमै ठुलो बुम पनि भएन नि त कोभिडलाई होइन। सो I think manners हुनुपर्छ होइन केही कुरामा नि, अझ specially when it comes to sports. Sports is so much about discipline होइन, र हामीमा डिसिप्लिन नभएको कारणले हो जस्तो लाग्छ मलाई।
Yeah.
यदि प्रपर हामीले हुन्छ नि मेजर्सहरू लिएर, सेफ्टी मेजर्सहरू लिएर त्यो स्पोर्ट्सलाई पनि हामीले अगाडि बढाउन सक्थ्यौँ, तर हामी आफैमा चाहिँ डिसिप्लिन नभएको कारणले गर्दाखेरि अगाडि बढाउन नसके जस्तो लाग्छ मलाई चाहिँ।
Yeah. Okay, that's your take होइन। I have a slightly different thought on that, तर होइन we'll be talking to our guest अहिले। ओके, उहाँ चाहिँ अहिले आउनु भएको छैन अरे, ठ्याक्कै एमसिआरबाट मान्छेहरू आत्तिसक्यो त्यहाँ है, कहाँ जेले चाँडो चाँडो भनेर।
होइन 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 होइन, they want you to explain your perspective, त्यो भएर।
Anyways, okay, if my perspective regarding sports and COVID and all these things is भन्दाखेरि चाहिँ सबैभन्दा फर्स्ट एन्ड फरमोस्ट चाहिँ भ्याक्सिन आउनै पर्छ।
त्यो त हो, त्यो त हो, त्यसमा दो मतै छैन हो।
भ्याक्सिन आएर सबैजना यदि भ्याक्सिनेटेड छन् भने मात्र यसको काम लाग्छ धेरै होइन। अर यसरी हामीहरू जुन डिस्टेन्समा बसेर कुरा गरिरहेको छौँ, अझ साँच्चीकै भन्यो भने त prime time television is the television when I'm around. यहाँ जतिको मास्क मात्र लाएर स्ट्रिक्टली बस्ने अफिस चाहिँ मैले देखाएको छैन एटलिस्ट होइन।
True, true, true. I also totally agree on that.
स्मारिकाको मैले मुख नदेखेको महिना दिन भइसक्यो। मैले खालि उसको आँखा हेर्दै ओके ऊ रिसायो रिसाएन, कुरा गर्दाखेरि कुन मुडमा कुरा गरिरहेको छ भनेर थाहा पाउनलाई होइन।
Oh God.
अभिलाषाको त्यही कुरो छ र ऊ अहिले पनि हाँस्दैछ, तपाईँहरूले पनि आँखै हेरेर बुझ्नुहोस् उहाँको एक्सप्रेसन के छ भन्दै होइन। सो या हामीहरू चाहिँ एकदम स्ट्रिक्टली फलो गरिरहेको छौँ एटलिस्ट। म अनेस्टली भन्दाखेरि यहाँ हुने बेला, अब म बाहिर हुँदै बेला साथीहरूसँग बसेर अब खुल्ला त भइसक्यो, अहिले काम त गरिन्छ, बस्दाखेरि खाने बेला चाहिँ फुकाल्छु, तर यतिकै बस्ने बेला चाहिँ I wear my mask and I'm like that with everyone.
म त you might not believe this चाहिँ, मेबी अलिक एकदमै एक्जाजरेटेड साउन्ड गर्छ होला होइन। ट्रस्ट मी होइन, म मास्क तिमीले भने जस्तै मैले यो चाहिँ I was not quite aware about this होइन। म चाहिँ अफिस गएपछि म लन्च गर्न घरै आउँछु। I don't really eat out होइन, अहिले right now I don't eat out. म घर जान्छु, मास्क खोल्छु, फाल्छु, I eat my lunch, I wear a new mask, I go back to work. I don't take it out even once अफिसमा पनि, not even for once I take it out.
होइन, तर फेरि कस्तो छ भन्दाखेरि the mask that you wearing is only good for 6 hours है।
Yeah, I know that from when you said it, होइन, तिमीले भनेपछि I knew, but 6 hours त युज पनि हुँदैन because it's like 10 to 2, अनि त्यसपछि again.
Yeah, but then the thing is यो डिस्पोजेबल मास्क चाहिँ यसरी राखेपछि पनि फेरि काम छैन क्या।
That's why I never take it off होइन।
Yeah, once you take it off it's actually of no use.
So yes, True. So yes, अहिलेको लागि चाहिँ
अहिलेको लागि चाहिँ मिस्टर अमन प्रताप अधिकारी आउनु भएको छ, who is a media personality, who is known for his sporting instinct that he has.
in the house भनेर।
He has got a lot of experience in terms of Nepali football, Nepali cricket होइन, र नेपाली स्पोर्टिङ सिनमा नै उहाँको ठुलो योगदान रहेको छ। From getting you the footage of the live matches happening in Nepal to talking to you about games. Well, he's one of the pundits that we've got in Nepal and we feel proud to introduce him to the show, Mr. Aman Pratap Adhikari. Hello Dai, how are you?
Namaste.
Namaste.
How are you? How have you been? How's everything going on?
I have been very handsome. Thank you.
दाइ, आज एकदमै रमाइलो र रोमाञ्चक खेल हुन गइरहेको छ।
Definitely, we can say that.
I just barge into that, jump into that topic right away. मलाई जहाँसम्म लाग्छ, मैले दाइलाई जहाँसम्म चिनेको छु, मैले फर्स्ट टाइम दाइलाई भेट्दाखेरि दाइ यो pretty much of a big fan of Italy, तर अचेल चाहिँ तपाईँले डेनमार्क भनेर पनि प्रचार प्रसार गरिराख्नु भएको छ होइन। सो दाइ, आजको म्याचमा मलाई पक्कै पनि तपाईँको गेस लिँदाखेरि चाहिँ तपाईँले इटलीकै सपोर्ट लिनुहुन्छ जस्तो लाग्छ मलाई। के छ दाइ, मेरो अनुमान ठिक हो कि होइन?
गलत हो एकदम,
गलत छ?
ओहो, यो गलत हुनुको पछाडिको के रहेछ रिजन, त्यो पनि भनिदिनुहोस् न त।
because Jay did research.
हजुर
म जहिले पनि डेनमार्कको फ्यान हो।
हजुर दाइ, हजुर।
आहा।
पछिल्लोचोटि हाम्रो कुरा हुँदाखेरि केही वर्ष अगाडि हजुरले इटली भन्नुभएको थियो कि, त्यति बेला चाहिँ मलाई छाप परेको छ क्या त इटली भनेर।
इटलीको त्यो गेम मन पर्यो भने होला, तर I have always been a Denmark.
Okay, so ल दाइ, आज जुन स्पेन र इटलीको म्याच रहेको छ जुन बेलायतमा हुन गइरहेको छ, तपाईँलाई आज कसले बाजी मार्ला जस्तो लाग्छ?
I believe अनि they will reach final.
हजुर,
I'm so sorry, यहाँको आवाज एकदमै ब्रेक भएर आइरहेको छ।
अनि
यहाँले दिनुभएको आन्सर नै हामीले बुझ्न सकेनौँ। के भन्छ यहाँले, Italy or Spain?
I will go for Italy.
Okay, Italy the हजुर
Okay, इटलीले अब आजको सेमिफाइनल मात्र होइन, I think they will win the trophy as well.
Not because you love it, but you feel like it's a good team, त्यस कारणले गर्दाखेरि चाहिँ जित्छ जस्तो लाग्ने हो कि अलिकति इटलीतिर मनको झुकाव बढ्न थाल्यो अब आएर चाहिँ?
No, not at all.
हजुर
होइन, Italy team is playing the best football right now.
हजुर हजुर हजुर
Euro. एउटा कुरा जय के भने नि, ह्यान्डसम पिपलहरू भनेको इटलीको हो, आफू ह्यान्डसम छ भनेको।
हजुर, ओके।
ओके,
मैले दाइले भनेको चाहिँ राम्रोसित बुझिरहेको छुइनँ।
त्यही त, त्यही भएर ध्यान दिएर सुन्नुपर्छ क्या।
होइन होइन, ब्रेक भइरहेको छ।
अलराइट अमनजी, सुन्नुहोस् न, फर you होइन, यहाँको विचारमा चाहिँ अब anyone who goes for a specific football team or भनौँ क्लब लाइक सेलेक्ट गर्दाखेरि, what are the factors that they really look forward to randomly, like, okay, so this is something I like about this person भनेर एउटा टिमतिर मान्छेहरू इन्क्लाइन्ड हुन्छ कि what's something that really excites them or attracts them towards a specific team जस्तो लाग्छ यहाँलाई?
जेनरल कुरा गर्दाखेरि I have notice, पहिला पहिलाको जमानामा पनि हाम्रो बुवाहरूको टाइममा भनौँ न, they always love Pele, किन पेलेको नाम एकदम सुनेको सबैले, होइन?
हजुर।
सो हाम्रो समयमा एभ्रीबडी लभ म्याराडोना।
या
अँ, ट्रु।
अहिले लाइक रोनाल्डो, मेस्सी, नेमार। सो कस्तो हुँदो रहेछ भने एकजना इन्फ्लुएन्सियल खेलाडीले गर्दाखेरि चाहिँ त्यो टिमप्रति अट्र्याक्सन चाहिँ एकदमै गर्दो रहेछ फर
अह अह अह
हजुर हजुर
पब्लिक। अनि तर एकदम बुझ्छ र हेर्ने प्रयास निरन्तर एनालाइसिस गर्छ, उसलाई चाहिँ पर्टिकुलर खेलाडीले तान्दैन, उसलाई चाहिँ टिमले तान्छ।
अनि यो हजुर।
So there is a big difference.
हजुर हजुर। कुनै पनि कोचको ठुलो हात हुन्छ टिमलाई म्यानेज गर्नुमा र लगायत अहिले जुन हामीहरूले दुईजना यो कोचहरू, हामीले दुईवटा टिमका दुईवटा सक्सेसफुल कोचहरू जुन छन्, तपाईँलाई चाहिँ पर्सनल फेभरेट को हो? रोबर्टो मान्चिनी नै हो कि तपाईँलाई लुइस एनरिके हो कि तपाईँलाई कसको प्रभाव चाहिँ पर्सनली पनि धेरै नै देख्नु भएको छ तपाईँले यो आगामी यो जुन फुटबल सिन्सहरूमा तपाईँले हेर्दाखेरि?
अहिलेको करेन्ट सिनारियोमा Roberto Mancini is one of the most influential and successful coach right now होइन?
हजुर
उसले सिटीमा गरेको magic we can never forget. He was amazing. His team was amazing. Luis Enrique as a player, he has won everything.
हजुर हजुर
होइन? Now he wants to prove as a coach and he has a chance. What I believe is स्पेनको team चाहिँ यो युरो जित्नु भन्दाखेरि पनि उनीहरूको जुन एज ग्रुप छ नि, उसले चाहिँ वर्ल्ड कप तयारी गरिरहेको छ यो टिम भन्ने लाग्छ क्या मलाई।
हजुर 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 हजुर
Gather the experience in a big tournament from Euro and they might just win the World Cup. So they have the capability, but उनीहरूको गोल स्कोरिङ चाहिँ अलिकति सल्भ गर्नै पर्यो, गोलै गर्न सक्दैन उनीहरू।
हजुर दाइ,
यो कुरा हामी माथिसम्म लैजाने प्रयास गर्नेछौँ। सो यस, यहाँ अघि
ओके, सो दाइ आज स्पेनले केही गरिकन जितेमा तपाईँ ताजुब र अचम्मित हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ
इफ स्पेनले जित्यो भने
जित्यो भने तपाईँलाई ल के यस्तो टिमले नि जित्छ हुन्छ कि लाइक किन ल ठिकै खेले जिते जस्तो टाइपको हुन्छ?
जिते
तपाईँलाई लकले फेभर गर्यो भने मात्र स्पेनले जित्ला जस्तो लाग्छ कि do they have it in them to win against Italy, अहिले जुन फर्ममा इटली हिँडिरहेको छ?
they certainly have it. They certainly have it, होइन?
हजुर,
But I believe whatever they have it, Italy have the answer. That's what I believe.
okay दाइ तपाईँको score?
They certainly, Spain भन्दिनँ म, होइन?
हजुर
But Italy has the answer.
Aman दाइ, हजुरको स्कोर प्रिडिक्सन के हुनेछ आजको? तपाईँले प्रिडिक्ट गर्नु पर्दाखेरि तपाईँले स्कोर प्रिडिक्सन के होला?
I believe Italy will win the match in a very low score, that is 1-0.
1-0।
1-0।
Yes.
All right, so that's what your prediction is.
Okay Dai.
All right, so let's see यहाँले भन्नुभएको according हुन्छ कि हुँदैन होला। We will also be looking forward to it. And yes, thank you so much for being with us. And yes, thank you for sharing your view. यहाँलाई के लाग्छ भनेर सेयर गरिदिनु भयो, त्यसको लागि thank you so much. In the coming episodes as well, if we feel like we need your expert advice, we will for sure contact you. अहिलेको लागि thank you so much.
Okay, bye bye.
Thank you Dai, bye bye.
Bye-bye.
Yeah, great to have Mr. Aman Pratap Adhikari and always have a chit chat with him. उहाँसँग जुन बेला पनि अब अगाडि बसेर पनि फुटबलको कुरा होस् वा भनौँ न क्रिकेटको कुरा होस् वा जुनसुकै सन्दर्भको बारे कुरा निस्कोस्, he's got a say in it and I get to learn a lot from him and hopefully उहाँलाई मैले पनि केही नयाँ परिप्रेक्ष्य दिन सक्छौँ हामीहरू युवा भएर पनि, because he is up for change.
Yes, we are running out of time, so there are few questions I want to ask you.
ल,
So what kind of person are you? तिमी पनि एउटा कोही कस्तो?
म बिन्दास छु।
Let me finish, come on.
Okay.
तिमी कुनै एउटा स्पेसिफिक प्लेयर हेरेर चाहिँ Team select गर्छौ कि this is the team I love भन्ने खालको हुन्छ कि what do you look for in a team?
Yeah. Okay. म टिम हेरेरै गर्छु। The team that I love right now, Liverpool Football Club. Right now भन्दा नि म 2004देखिको फ्यान हो है।
Damn, that's been a very long time.
So it's been a while. I waited for them to lift the trophy almost कति अब धेरै नै कुरिसकेँ मैले लिग उठाओस् भनेर होइन। लास्ट इयर उठाउनु पनि भयो, लास्ट इयर उठाउनु पनि भयो, तर लिभरपुलको करियर ग्राफ हेर्ने हो भने होइन, the sporting enthusiast would understand कति गाह्रो छ लिभरपुलको फ्यान भएर बसिराख्ने, because they are not a team with superstars. Superstar बनाउने चाहिँ टिम हो।
Okay.
We've got a very good coach, Jurgen Klopp. उहाँले पनि सिग्निफिकेन्ट अमाउन्ट अफ टाइम बिताउनु भएको छ क्लबलाई माथि लिएर आउनलाई र त्योभन्दा अगाडि चाहिँ the club was in a very disruptive phase, not in terms of disrupting the league, बबाल गऱ्यो भनेर चाहिँ आफैमा नै सेल्फ डिस्ट्रक्टिभ टिम जस्तो भइरहेको थियो कि नराम्रोसित खेल्ने, कन्सिस्टेन्सी नभइरहेको, प्लेयर्सहरूलाई बेच्नु परिरहेको किनकि फाइनेन्सियल स्टेबिलिटी नभएको होइन, यस्तो कुराहरू धेरैले नै पिरोलिरहेको थियो लिभरपुल टिमलाई। र मैले पनि स्पोर्टलाई चाहिँ तिमीले जसरी भन्यो, sporting is all about discipline. Now when I look at my team, Liverpool Football Club, उहाँहरूको जस्तो करियर ग्राफ छ, म चाहिँ कहिलेकाहीँ लाइफ पनि त्यस्तै हो जस्तो लाग्छ कि लाइफ जस्ट गोज अन। यो वर्ष तिमीले केही जितेन भने you just have to push it for the next one होइन।
Lots of ups and downs, होइन?
You just can't say like अहिले भएन, so I'm just sitting down like that चाहिँ भन्नु पाएन क्या। There's always going to be the next season.
Yes, अर्को question. Alright.
Yeah,
So yes, जस्तो तिमीले भन्यो 2004 देखि you've been loving this team, होइन? So what was the factor हुन्छ नि सुरुमा when you started watching football, since you already have this long history of football, होइन? So तिमीलाई झन् धेरै you know more about this, होइन? So के कुरा चाहिँ was something जुन चाहिँ तिमीलाई लिभरपुलले प्ले गरेको देख्दाखेरि चाहिँ it strike you?
they playing collectively as a team. त्यति बेला माइकल ओवन भनेर चाहिँ खुब चलिरहेको थियो होइन, 2002 वर्ल्ड कप अथवा भनौँ 98 99देखि नै माइकल ओवन चाहिँ खुब, अझ 2000 युरोजमा त झन् बबाल चलिरहेको थियो माइकल ओवन भनेर। But then he was young and he was there, but Liverpool as a team were very good. मलाई चाहिँ त्यति बेला जेरार्ड हाउलियरले जसरी, त्यति बेलाको कोचले चाहिँ जसरी टिमलाई अगाडि सार्दै बढ्दै त छ नि, एउटा युनिटको रूपमा जसरी अगाडि सारिरहेका थिए, त्यति बेला चाहिँ एकदम राम्रो लाग्थ्यो। अब त्यति बेला म्यान्चेस्टर युनाइटेड, रियल मड्रिड भनेर चाहिँ एकदमै ठुल्ठुलो प्लेयर्सहरूलाई किन्ने ओर्ने राख्ने होइन सबै। अब त्यस्तो हुँदाखेरि पनि Liverpool have always been the team to root for if you are rooting for the team.
Okay.
Team wise चाहिँ दामी छन्।
Okay. On that note, we are almost to the end of our today's episode.
Yeah.
So आज चाहिँ हामीले धेरैजना एक्सपर्टहरूको कुराकानी सुन्यौँ, including Mr. Jay Pradhan as well.
Wow. Thank you so much for calling me an expert.
DJ Jay, yeah. It was really nice talking to you, Jay, and we would love to have you on our next episode as well.
Huh? It's really nice listening to you as well. Us, I'd love to be hosting, co-hosting with you.
Please. Yes, we loved talking to our experts. उहाँहरूले आफ्नो आफ्नो प्रेडिक्सन पनि दिइसक्नु भएको छ र I am pretty sure यहाँहरूको पनि धेरै नै हुन्छ नि प्रेडिक्सन र एकदम मनमा पनि एकदमै के हुन्छ भन्ने खालको एउटा उथुल पुथुल पनि भइरहेको होला, किनभने I can see him like doing this, is very excited.
Yeah, मलाई चाहिँ आज इटलीले जितोस् भइरहेछ।
Okay,
इटलीले चाहिँ जित्छ नै जस्तो लागिरहेछ। दो स्पेन मेरो मैले अघि भनिसकेँ 2-1 भनेर।
अब तिम्रो प्रेडिक्सन भन्ने पालो हो। That's okay, so that's what he feels like. So yes, उसले पनि भनेको मिलेन भने उसले पनि हामीलाई ट्रिट दिन्छ, होइन?
हुन्छ।
On that note.
On that note, this is Jay Pradhan, that is Smarika Sharma, this is Hello Prime, and as always, people, let it heart beat, for if you let it beat, it'll take you to all the wonderful places. Ciao.